लगायत अन्य कृषकहरूको पनि हामीले मह कलेक्सन गर्छौँ, प्रशोधन गरेर मार्केटमा लगेका छौँ। हामीले हाम्रो यहीँ भयो, त्यसपछि हाम्रो काठमाडौँ पानी पोखरीमा पनि छ पसल, त्यो पसलबाट पनि हामी बिक्री वितरण गर्छौँ र हामी अलि ठुल्ठुलो मागमा चाहिँ हामी डेलिभरी पनि गरिदिएका छौँ, हामीले पुगाइदिएका छौँ। यो कृषकहरूलाई गुणस्तरीय मह उत्पादनको लागि हामीले ट्रेनिङहरू, मौरी पाल्ने कृषकहरूलाई मौरी पालनको लागि ट्रेनिङहरू हामीले यस स्वर्गद्वारी विकास सङ्घले गर्ने गरेको छ।
जस्तै आम उपभोक्ताले चाहिँ ठ्याक्कै चाहिँ मह चाहिँ प्रयोग गर्दाखेरि कस्तो मह प्रयोग गर्नुपर्छ र उपभोक्ताले चाहिँ मह जमेको मह चाहिँ त्यो डुप्लिकेट हो भन्ने चाहिँ छ, त्यसको बुझाइ सर प्रश्न पारिदिनु।
एकदम एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो। उपभोक्ताहरूले विशेष गरी बुटोलभन्दा यताभन्दा पनि बुटोलभन्दा उता काठमाडौँ पोखरातिर मह जम्यो भने त डुप्लिकेट हो भन्ने कुरो जो आछ, मह जम्दैमा डुप्लिकेट हुँदैन। महलाई यदि त्यो मह हो जमेको छ भने तपाईँ यसो मिच्नुभयो भने त्यो जमेको मह साह्रो हुँदैन, एकदम तौलो भएर मिचिन्छ। यदि कसैले चिनीको गरा छ अन्य हो भने त त्यो साह्रै हुन्छ, त्यसरी पनि चिन्न सकिन्छ। तर मह जम्दैमा डुप्लिकेट भन्ने जो हाम्रो मानसिकता छ त्यो चाहिँ गलत हो। मह शुद्ध मह जम्छ, जम्ने प्राकृतिक गुण हो, महको प्राकृतिक गुण हो, मह जम्छ।
मह सेवन गर्नाले के फाइदा हुन्छ शरीरमा?
मह सेवन गर्नाले हामीलाई धेरै फाइदा छ। जस्तो हाम्रो शरीरको तन्दुरुस्ती, फुर्ती, अब महमा धेरै तत्त्वहरू पाइन्छ, त्यसले गर्दा मह खान चाहिँ जरुरी छ। सानोदेखि ठुलोसम्म जसले पनि मात्रा मिलाएर खानुपर्छ।
समस्या र चुनौती के छ सर यसमा?
मौरी पालन क्षेत्रमै भन्नुभयो होला, समस्या र चुनौती महको बजारमा पनि त्यस्तै छ। किनभने बाहिरबाट आयातित महहरू सस्तो भाउमा आइरहेको हुन्छ। यहाँ कृषक त्यहाँ बाहिर चाहिँ अनुदान झन्डै 90% अनुदान पाएका छन् कृषकहरूले। त्यो अनुदान पाएको मह, उत्पादित मह चाहिँ नेपालमा भेटिराखेको छ। त्यसले गर्दा यहाँका कृषकहरूलाई धेरै मार परेको छ अनि धेरै अप्ठ्यारो भएको छ। यहाँ हरेक किसिमको ढुवानीकै कुरो भयो, कृत्रिम खानाको कुरो भयो, मौरीका घारहरूको कुरो भयो, धेरै महँगो पर्ने भावनाले पनि यहाँको प्रति केजी उत्पादन लागत पनि महँगो पर्छ र अलिकति मूल्य महँगो भनिदियो विदेशबाट आयात महसँग प्रतिस्पर्धा गर्न यहाँका कृषकहरूको गाह्रो हुने भयो। त्यसले गर्दा एकदम समस्या र चुनौती चाहिँ छ।
अन्तिममा कृषि टेलिभिजन हेरिरहनु भएकालाई चाहिँ के भन्न चाहनुहुन्छ?
कृषि टेलिभिजन हेरिरहनु भएका दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने, म प्रत्येकले प्रत्येक दिनमा एक चम्चा भए पनि मह सेवन गर्ने गरौँ। र राज्यलाई पनि म के अनुरोध गर्छु भने, नेपालका सुरक्षाकर्मीहरूलाई अन्डा दिएको छ, अन्य चिज दिएको छ, दुध दिएको छ भने कम्तीमा पनि 10 ग्राम एक चम्मच मह दिनमा दियो भने नेपाली मह चाहिँ प्रयोग गर्नु पर्यो र नेपालका कृषकहरूको महको बजारको सुनिश्चितता पनि हुन्थ्यो भन्ने म अनुरोध गर्न चाहन्छु र सबैलाई मह खानुपर्छ भन्ने अनुरोध पनि गर्दछु।
हस् सर, धन्यवाद।